तपाईँ त भैँसी चराउनुहुन्थ्यो अरे हिजो, होइन?
अनि भैँसी चराउनु के अपराध हो?
अनि तपाईँ 2 वर्ष गायब हुनुभयो क्या धरानबाट। त्यसपछि काठमाडौँ गएपछि चाहिँ एक वर्षमै 2 बोट सुन्तला रोपेर त रातारात करोडपति त भइँदैन। 2 वर्ष हराउनु भएको थियो, त्यसपछि बङ्गाला दरबार किनेर चाहिँ गाडीमा चढ्ने हुनुभयो, कसरी हो?
कसरी भन्नुहुन्छ? मेरो घर ती छ त अब हिजोदेखि नै, अहिलेको हो र? मेरो हजुरबाबुको बाउले चाहिँ गरेको घर ती छ, ऊ त हुलाकी मार्ग त यहाँसम्म हाम्रै जग्गा छ त, त्यो मैले किने हो त। अब हिजो चाहिँ नि यहाँ धरानमा चाहिँ नि तपाईँको चाहिँ नि टमाटर रोप्ने, भैँसी पाल्ने चलन थियो त हिजो चाहिँ नि तपाईँको, हो गाई पाल्ने चलन। हिजो घोपा त गाउँ हो नि त। अनि भैँसी पाल्नु चाहिँ अपराध हो र? भैँसी चराउनु चाहिँ अपराध हो र? होइन। अब हिजो जमिनको दाम चाहिँ तपाईँको 1 लाख रुपियाँ कट्ठा थियो, अहिले चाहिँ 10 लाख रुपियाँ धुर छ। अनि के गर्नु त मैले चाहिँ नि अब त्यो होइन, मेरै हजुरबाबुको बाउले चाहिँ फाँड्या जग्गा हो त। अनि अब यो जमिनको भ्यालु थिएन, पैसा थिएन, गरिब जस्तो देखिन्थ्यो। आज जमिनको भ्यालु छ, हरेक दुई एक कट्ठा हुने मान्छे पनि एक करोडपति छ, हेर्नुहोस् त। त्यसलाई के भन्ने त?
तपाईँले जग्गा प्लटिङ गरेर बेच्नु चाहिँ बेच्नु भएको हो नम्बरी छ।
तपाईँ यसो गर्नु न, मालपोतमा गएर मेरो नामबाट कति जग्गा बिक्री भएर तपाईँ किन मेरो कुरा सुन्नु भनेको क्या? तथ्यमा कुरा गरौँ न, तथ्यमा।
तपाईँको खास आम्दानीको स्रोत चाहिँ जग्गा नै थियो?
ल, म त यहाँको चाहिँ अब्बल व्यवसायी हुँ नि।
जग्गाको।
ल, काठमाडौँदेखि यहाँसम्मको व्यवसायी हुँ म त।
कति कमाउनु भएको छ सर खास तपाईँ? बडो चर्चामा हुनुहुन्छ क्या हजुर।
अब चाहिँ हर्कजीले चर्चामा ल्याइदिनु भएको, मभन्दा धेरै कमाउनेहरू धरानमा हुनु, मेरै चेला चाहिँ व्यावसायिक चाहिँ तपाईँको चाहिँ शिष्यहरू अहिले धरानमा चाहिँ गाडी नभएको पनि हुन्न, सत्रमा पनि हेर्नुहोस् गाडी नभएको मान्छे हुन्न चाहिँ।
अब तपाईँहरूको पर्सनल पनि दुश्मनी जस्तो पनि लाग्छ हामीलाई त यसो हेर्दाखेरि।
मेरो पर्सनल के हुन्छ, उहाँले चाहिँ मेरो घर जग्गा केही गरिदिएको छैन, मैले उहाँको केही गरिदिएको छैन, होइन। उहाँको त दुश्मनी नभएको त मान्छे मैले नेपालमा देखेकै छैन। देख्नु भएको छ तपाईँले? उहाँको सबै दोस्ती कोसँग छ उहाँको?